अब कपडा धोएर सक्यो, अब शरीरलाई धुौँ है त। मस्त चिसो छ कि फेरि यहाँको पानी यार, मस्त। सफा गर्नु पर्यो। यो सर्पहरू देखेँ क्या मैले हिजो, त्यसपछि चाहिँ जताततै यो झाडी झाडी ठुलो झाडी छ नि त होइन, यहाँ कुन छ त अहिले यस्तो झाडी भएको छ। अनि सर्पहरू यता र उता सिलिलिली सिलिलिली नाग राजा कता कता त्यता नजाने झाडी छ झाडी। अब निउरो त पाइएन, यो कलिलो कलिलो हेर्नु त थुप्रै रहेछ कि बेथीको साग आफ्नै बारीको। कसैलाई चाहिएको छ, कसैलाई खानु मन छ भने आउनु लैजानु है टिपेर। अनि अन्डा र चाउमिन, बिहान बिहान अन्डा चाउमिन खाएपछि केरा खाएपछि बडा ताकत आउँछ। आज खाना नखाने, अब चटाचट फटाफट कपडा धुन जाने। यो हाम्रो धारा है त, श्रीपाली धारा। अनि त्यसपछि आज चाहिँ मुख्य काम चाहिँ के गर्नुपर्ने छ भन्दा मेरो चाहिँ एकदमै कपडाहरू फोहोर भएको छ, कपडाहरू धुनको लागि चाहिँ जानु पर्यो। कहाँ भन्नुहुन्छ भने हाम्रो त यहाँ नेचुरल धारा छ। चिसो मुटु कलेजो आन्द्रा फोक्सो बोक्सो भित्रको मोटो आन्द्रा पातलो आन्द्रा होइन किडनी सब चिज हुन्छ। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको अर्को एउटा नयाँ एपिसोडमा है। बिहानको ट्याक्कै भन्नुपर्दा 7:30 8 बजिसकेको छ। 8 बजिसकेपछि आज चाहिँ बिहानै घाम, यो साँझ पनि पानीको सिमसिम सिमसिम केही पनि परेन, एकदमै टलक्क पुरै घाम लागेको छ है। अनि त्यसपछि आज चाहिँ मुख्य काम चाहिँ के गर्नुपर्ने छ भन्दा मेरो चाहिँ एकदमै कपडाहरू फोहोर भएको छ, कपडाहरू धुनको लागि चाहिँ जानु पर्यो। कहाँ भन्नुहुन्छ भने हाम्रो त यहाँ नेचुरल धारा छ। अनि त्यसपछि आज मैले सोचेको चाहिँ यो पुरै के यो जङ्गल भएको छ होइन, जताततै यो हरियाली, यो हिँड्नलाई पनि होइन, सर्पहरू पनि यता र उता घुमिरहेको हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ आज एउटा मान्छे पछाडि एउटा अङ्कल हुनुहुन्छ, उहाँलाई यसो पैसा दिएर भनेर आफू पनि सँगसँगै लागेर चाहिँ यो सफा गर्नु पऱ्यो। यो सर्पहरू देखेँ क्या मैले हिजो, त्यसपछि चाहिँ जताततै यो झाडी झाडी ठुलो झाडी छ नि त होइन, यहाँ कुन छ त अहिले यस्तो झाडी भएको छ। अनि सर्पहरू यता र उता सिलिलिली सिलिलिली नाग राजा कता कता त्यता नजाने झाडी छ झाडी, यहाँ त झाडी नै छ। अनि त्यही भएर नाग देवता धेरै देखिन थाल्नुभयो, त्यही भएर आज सफा गर्नु पऱ्यो। पहिला सुरुमा गएर कपडा धुन्छ, 4-5वटा कपडा छ, धारामा जान्छु, कपडा धुन्छु, नुहाउँछु, अनि त्यसपछि बाँकी के के हुनेवाला छ सम्पूर्ण कुरो देखाउँछु। आज स्पेसल किर्तिपुरको भ्लग हुनेवाला छ है त। के खाएर तागत भन्छन्, मैले चाहिँ यही है बनाना केरा खाएर तागत बढाउने हो, अरू केही पनि छैन अहिलेलाई तत्कालको लागि। फलफुलहरू अब आँप पाक्ने सिजन भएन नि, त्यो नपाकेको आँपै त्यत्तिकै पकाएर लिएर आएको छ, भित्रको गुठली नै कम कोमलो छ होइन। अनि अरू भनेको अङ्गुरहरू खासै अहिले मन पर्दैन, अब स्याउ त नर्मल भइहाल्यो। सो केरा खाने हो, ज्यान बनाउने हो है त साथीहरू। आज चाहिँ खाना नखाने, किनकि अब एकजनालाई पकाउनु झ्याउ पनि लाग्छ होइन, अनि कपडा पनि धुनु छ। फेरि अहिले दिउँसोको मौसम भनेको एकैछिनमा फेरि परिवर्तन भइहाल्छ क्या यहाँको। अनि अन्डा र चाउमिन, बिहान बिहान अन्डा चाउमिन खाएपछि केरा खाएपछि बडा ताकत आउँछ। आज खाना नखाने, अब चटाचट फटाफट कपडा धुन जाने, अनि झार फाल्नु छ, फेरि पानी आउँछ कि कपडा सुक्दैन क्या, त्यही झन्झट लाग्छ, फेरि गनाउँछ नि कपडा नसुक्यो भने। सो खाजा खाना बिहानको खाना मिठो छ यो चाउमिन, फेरि खाएँ ल। ल त हजुर, अब चाहिँ जानु पऱ्यो। एक बाल्टी कपडा छ, एक बाल्टीमा 4-5वटा मात्रै कपडा छन्, त्यही पनि मोटो मोटो ज्याकेटहरू भएर हो। यो पनि टावेल पनि लानुपर्छ, नुहाउनु पनि पर्छ। आज फेरि शनिबार पनि हो होइन, अब त्यहाँ भिडभाड कस्तो छ पहिला जान्छु हेर्छु, भिडभाड छ भने फेरि फर्केर आउने हो, नभए चाहिँ मजाले आधी घन्टामा, आधी घन्टाभन्दा नि धेरै लाग्दैन मलाई, बढीमा भए 40 मिनटमा म यति धोएर आइसक्छु। अब यहाँबाट धारा भनेको यहीँ नजिकै 2 मिनटको बाटो पनि लाग्दैन हिँडेर। सो म रनरनाट गएँ है त। ल त हाम्रो धारा यही हो, नजिकै हिँडेर पनि 2 मिनट पनि लाग्दैन हाम्रो यहाँ। पानी पनि यति मिठो। अनि यहाँबाट कलङ्की किर्तिपुर भरिभरिको मान्छेहरू आउनुहुन्छ पुरै। शनिबारको दिन त पहिला अझ हात्ती गाडीमा जारै भरेर आउँथ्यो होइन। सो पानीको लागि कुनै अभाव छैन। काठमाडौँमा पानीको लागि मरिहत्यो होला, तर किर्तिपुरमा छैन।
आज शनिबार पनि हो नि त, अलिकति चाहिँ थोरै भिडभाड त भइहाल्छ, तर यत्तिको चाहिँ नर्मलै हो। पहिला भिजाउनु पर्यो त। ओके, शरीर गर्दै मान्छेलाई होइन।
आइफोनको मेरा पप्पाले कति किनेको थियो? आइफोन मोबाइल दुई किने आउन् आज किने, त्यो फुटिसक्यो भने अर्को किने आउन्, त्यस्तो गरेर मेरो है दिदी। कति कति किने आउन् मेरा पप्पाले आइफोनको मोबाइल? मेरो पप्पाले कति मोबाइल किनाउनु आइफोन? मेरो पप्पाले कति आइफोन किन्यो? थाहा छैन कति कति थाहा छैन।
सबै कपडामा साबुन लगाएर पखालेर पनि के अरे मालेर पनि सक्यो। अब चाहिँ पखाल्ने। आज चाहिँ फेरि घाम मजाको लागिरहेको छ, नभए पानी पर्या परे पानी पर्या परे पर्या परे गर्छ होइन। आज चाहिँ मजाको घाम लाग्छ, अनि कपडा सुक्यो भने आनन्द हुन्छ क्या। त्यही भएर चाहिँ कुनै अल्छी नगरिकन फ्याट फुट फ्याट फुट फ्याट सकियो पनि अब पखालेर नुहाउन बाँकी छ, अनि जानुपर्छ। अब कपडा धोएर सक्यो, अब शरीरलाई घुमाउँ है त। मस्त चिसो छ कि फेरि यहाँको पानी यार, मस्त मस्त मौला आदमी बनाइदिन्छ फेरि। मस्त चिसो, मुटु कलेजो आन्द्रा फोक्सो बोक्सो भित्रको मोटो आन्द्रा पातलो आन्द्रा होइन, किडनी सब चिसो हुन्छ। ल त हजुर, कपडा धोएर पनि आइयो। कपडा धुने बित्तिकै फेरि घाम गयो कि जस्तो लाग्यो, तर घाम त आइहाल्छ। फेरि गर्मी पनि त छ नि त अलिअलि त, सुकिहाल्छ हावाले पनि। म सुकाइहाल्नु। कतिवटा धोएँ, 8-10वटा धोएँ, धेरै त धोइनँ। यो फेरि चुट्ला हल्का हल्का यता सुकाउनु पऱ्यो, गरुङको चाहिँ उता फाल्नु पऱ्यो। टक्क लाएर त्यति भएपछि त आनन्द भयो नि त। अब त ढुक्क। हस्, बाँकी देखाउँला। ओके, अब चाहिँ कपडा पनि सुक्दैछ, घाम त गइसक्यो। यहाँ चाहिँ पहिला ऊ थियो क्या, न्युरो कस्तो मजाको थियो होइन पारिपट्टि। अहिले चाहिँ छ कि छैन भनेर मलाई हेर्न मन लाग्यो, तर अप्ठ्यारो छ कि यसो जानु पर्यो है त यो पारिपट्टि कि। पहिलोचोटि चाहिँ मैले धेरै टिपेको थिएँ यहाँ, न्युरो एकदमै थियो होइन। अहिले चाहिँ यो अस्तिको यो बर्खा आयो नि त, बर्खाले अनि सर्लकै पुरै पुरै लगिसकेको थियो भत्काएर। जाने बाटो त छैन यार, यहाँबाट हाम फाल्नु पऱ्यो। अनि त्यसपछि रेडी रेडी 1 2 3 या जाम त। म देखाउँछु है त, माथि चढ्दा अप्ठ्यारो हुन्छ, म देखेँ पनि देखाउँछु है त। है त भेटिसकेको अवस्था छ एउटा, म तपाईँलाई देखाउँछु है त। आइया, काँडाले काँडाले कोप्यो बेसरी। ऊ त्यहाँ छ हेर्नु है त। यो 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 हो कि होइन? यो हो नि होइन। यसलाई टक्क लाएर टिप्नु पर्यो। कसरी भन्दाखेरि यसरी एक बास एउटा। ए यो साथीहरू, मैले खोज्न आएको काठमाडौँ हेर्नु त अहिले कस्तो देखिन्छ। यही चिजको लागि हो, अब बाँकी भनेको म टिप्दै जान्छु है त। एउटा चिजको लागि टिप्न आएको, एउटा भेटाएँ, त्यतिमा काँडाले यहाँ हेर्नु त रगत चट्ट निकालिदियो। यो मलाई मिठो लाग्छ यो काँचो पनि। अहिले म पहिला टिप्छु कति हुन्छ, अनि काँचो पनि म खान्छु है त। वेट को छ यहाँ पनि किर्तिपुर हाम्रो यहाँ त्यो डाँडो, यहाँबाट अस्ति पहिरो गयो अरे, तलतिर पुरै भाँसेको थियो होइन। न्युरो चाहिँ पाएको यति सबै टिपिसकेको रहेछन्, म चाहिँ लास्टमा पर्ने रहेछु कि जहिले पनि फेरि। सो यति नै भयो, 5वटा डन्डा, अरू सबै यो उन्यु मात्रै छ, न्युरो भन्ने चिजै छैन रहेछ, सबै टिपेर लैसकेछन्। अलि भित्र माथितिर गए त हुन्थ्यो होला, अब यो बाटोमा सबैको नजर पर्छ होइन, सबैले टिपेर लैहाल्छन्। यो लगेर जाम, कोठामा चाबी लगाएन मैले, फेरि जान्छु। भयो छैन, सब झ्याङ मात्रै छ, केही छैन। यो छरेको पनि होइन, केही पनि होइन होइन, पुरो कति राम्रो बेथेको साग पलाएको छ। एकचोटि त कसले टिपेर लैसक्नु भयो क्या खानेले, मलाई पनि एकदम मिठो लाग्छ। मिठो त यो टिप्नुपर्छ क्या थोरै। हेर्नु त थुप्रै छ हो, मस्त मस्त छ हेर्नु त। यो बजारमा गयो भने यत्रो यत्रो मुठा 20-25 रुपियाँ मुठा बिक्री हुन्छ, यही त होला नि, यस्तो छ। अब न्युरो त पाइएन, यो कलिलो कलिलो हेर्नु त थुप्रै रहेछ कि बेथेको साग आफ्नै बारीको। कसैलाई चाहिएको छ, कसैलाई खान मन छ भने आउनु लैजानु है टिपेर फ्रीमा। कोही साग बेच्नेहरू हुनुहुन्छ भने पनि तपाईँहरू आएर टिपेर बेच्दा पनि हुन्छ, मलाई पैसा दिनु पर्दैन। कस्तो राम्रो छ यार, कलिलो छ हेर्नु न फेरि यो। आउनु होला है। भयो अगाडि यो भयो फार्म, यस्तो छ, कपडा सुकिरहेछन् मजाले। आज यो झ्याङस्याङ काट्नै पाइएन, समय गर्मी धेरै भयो, एक्लै अल्छी पनि लाग्ने कि फेरि धेरै होइन। सो यही छ हेर्नुहोस्, जस्तो जस्तो भए पनि जे जस्तो छ यसरी नै बसिएको छ, यसरी नै काम गरिरहेछ। अब भने निरन्तर रूपमा एक दुई दिनबाट काम सुरु हुनेछ। अहिले तत्काल केही सानो काम बस मात्रै रोकिएको हो, अरू बाँकी यस्तै छ। सबैजनालाई हेर्दै गर्नुहोला भन्न चाहन्छु र जस्तो थियो त्यस्तै देखाएँ। Thank you so much, नमस्ते अनि बाई बाई।